8 लाख उल्ली चाहिँदैन।
बौद्धवासीको यो आक्रोश अस्वाभाविक पनि होइन। 4 वर्ष अघिदेखि चाबेल साँखु सडक खण्ड तत्काल कालोपत्रे गर्ने भन्दै यो विस्तार गर्न थालिएको हो। तर 4 वर्ष बितिसक्दा पनि यहाँको सडकको अवस्था भने कुनै सुधार भएको छैन। विभिन्न सभा सम्मेलन हुँदाखेरि रातारात पिच गरिने यो सडक अहिलेको अवस्थामा हेर्नुपर्दा निकै शास्ति बेहोर्नु परेको स्थानीयको अनुभव छ।
यस विश्व सम्पदा सूचीमा सूचीकृत भएको ठाउँमा नै बाटो यस्तो छ भने यसले कस्तो सन्देश पुग्छ होइन?
यो धुलो धुवाँ चाहिँ बिरामीहरूलाई कति असर परिरहेको छ। नेपाल सरकार भड्काउनु जान्छ, बनाउनु जान्दैन। जति भड्कायो त्यति बनाउँदै आउनु पऱ्यो नि। भड्काउने धेरै, बनाउने कहिले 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 बन्छ यहाँ।
2072मा चाबहेलबाट साँखुसम्म 22 मिटर चौडा 4 लेनको सडक बनाउने योजना ल्याइएको थियो। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले 2072 जेठमा सडक खण्डको निर्माणको लागि बोलपत्र आह्वान गरेर 4वटा निर्माण व्यवसायी कम्पनीलाई ठेक्का दिएको थियो। तर निर्माण व्यवसायीहरूको लापरवाहीका कारण यो अवस्था सृजित भएको स्थानीयको आरोप छ। निर्माण व्यवसायीहरू भने विभिन्न निकायसँग समन्वयन गरेर सडक निर्माण गर्नुपर्ने भए पनि समन्वयनको अभावमा यो सडक बन्न नसकेको दाबी गर्छन्।
पहिले बत्तीको पोल हट्नु पर्यो, ढलको समस्या हुनु पर्यो, पानी ठिक हुनु पर्यो, त्यस टेक्नो ठिक हुनु पर्यो, घर भत्किनु पर्यो, अनि तब त अनि बल्ल चाहिँ तपाईँको बाटो बन्छ। बाटो त्यसै बन्छ, त्यसै बाटो बन्छ।
घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुँदा यहाँको व्यापार व्यवसाय ठप्प मात्र भएको छैन, विश्व सम्पदा सूचीमा सूचीकृत भएको बौद्ध स्तूपा हेर्न आउने पर्यटक समेत यसबाट प्रताडित भएका छन्, जसले गर्दा यहाँको पर्यटन व्यवसाय समेत धराशायी बन्न पुगेको छ। एकातिर सरकार सम्पूर्ण रूपमा धुवाँ धुलो निराकरण भएको दाबी गरिरहेको छ, तर सिंहदरबारको 5 किलोमिटर टाढाको यो सडक खण्डमा आएर हेर्दा यहाँको अवस्था जिउका त्युँ छ। यद्यपि उहाँहरूको एक सूत्रीय माग छ, त्यो हो चाँडोभन्दा चाँडो यो बाटो पिच होस्। क्यामेरामा राधिका श्रेष्ठका साथ गोपाल पाठक, जोरपाटी।